चाडपर्वका बेला यस वर्ष पनि चितवनमा पर्ने राजमार्ग आसपासका होटलमा अखाद्य वस्तु बेचबिखन रहेको पाइएको छ। यस क्षेत्रमा चाडपर्वमा मात्र होइन, अन्य बेलामा पनि अखाद्य वस्तु बेचबिखन हुने गरेको छ। अनुगमन भने यस्तै बेला मात्र हुँदै आएको छ। केही दिन होटल सिलबन्दी गर्ने तर खासै कारबाहीका प्रक्रिया अघि नबढाउने गरेको तितो यथार्थ कायमै छ। कानूनमा के छ? मुलुकी अपराध संहिता २०७४ का केही दफाले कारबाहीको व्यवस्था गरेको छ। दफा १०७ खाद्य पदार्थमा मिसावट गरे सजाय 5 वर्ष कैद र 50,000 जरिवाना। दफा १०८ निम्न गुणस्तरको खाद्य पदार्थ झुक्क्याएर बेचे सजाय 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना। दफा १०९ म्याद नागेका वस्तु बेचे सजाय 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना। दफा ११० कृत्रिम अभाव पैदा गरे सजाय 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवाना। यी र यस्ता सजाय कानूनमा उल्लेख भए पनि कार्यान्वयन हुन सकेको छैन। यात्रु तथा सर्वसाधारण राजमार्ग आसपासका होटलको व्यवहारबाट आजित छन्। अनुगमन मात्र हुने तर कारवाही नहुँदा समस्या जस्ताको तस्तै छ।
होटल देख्दाखेरि त साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ। नजिक टोयलेटहरू नजिक छन्, त्यस पछाडि लिएर कुनै न सरसफाइ छ न के छ, बासी खाना, कुहिएको खाना।
मैले खाएँ, मलाई किरा छ भने केही पनि थाहा भएन होइन,
ल हेर्नु मैले हेर्नु सेवाग्राहीले गुनासो गरेको छ।
केही पनि किरा छ भने थाहा भएन। अरूले किरा छ किरा छ भन्नुभयो, त्यही पनि मलाई विश्वास लागेन। मैले खाना मागेँ, दुई चार गाँस खाइसकेपछि पछाडि हेरेको बल्ल त्यसपछि तिन चारवटा किरा देखेको, त्यसमा खाना मन लागेर उठेर हात धोएको।
होटल सञ्चालक पनि कमजोरी भएको स्वीकार गर्छन्। यसमा सार्वजनिक यातायातका चालक समेत संलग्न हुने गरेको उनीहरूको भनाइ छ।
भत्ता नदिँदाखेरि सबले भित्र लुकाएर दिइसकेपछि बाध्य म त बिजनेस गर्न बसेको गाडी आउनु।
जे होस् अरूले कति दिने गरेको छ यहाँ? यहाँको त्यस्तो के छ ट्रेन्ड कति छ अहिले यहाँ यताको?
रुट अनुसारको हुन्छ के 500 रुपियाँ दिन्छ हामीले बुटवल बाहिरलाई।
यहाँ त 1500 1700मा त भनेको
त्यो त ठाउँ अनुसारको त लङ टुरको महेन्द्रनगर धनगढीको लागि
त्यो धनगढी महेन्द्रनगरको गाडीहरूलाई 2000, नेपालगञ्ज गाडीहरूलाई 2000 दिन्छ।
तपाईँहरूले 500 दिनुहुन्छ।
हामीले 500 दिन्छ बुटवल बाहिर।
अनि खाना अलग्गै हुन्छ, उहाँहरूको खाना अलग्गै हुन्छ।
एउटै हो, यही हो खाना, यही हो।
खाना त तपाईँ त्यही हेर्नु, यहाँ खाना आफै चेक गर्न सक्नुहुन्छ, खाना अलग हुन्न।
रामनगर, मुगलिन र लेबाटारका होटलमा धेरै समस्या रहने गरेको छ। रामनगरको नितेश होटलबाट म्याद गुज्रिएका पेय पदार्थहरू पनि ठूलो परिमाणमा नष्ट गरिएको थियो। थकाली भान्साघर होटल राइस प्यालेसले हरियो स्टिकरको दुरुपयोग गरेको भेटिएको र यसको स्टिकर समेत खारेज गर्नुपर्ने अवस्था देखिएको छ। कहिलेकाहीँ हुने अनुगमन खासै प्रभावकारी हुन सकेको छैन। अनुगमनका क्रममा दोषी देखिए हदैसम्मको कारवाही गर्न जरुरी छ। चितवनबाट शरद आचार्यका साथमा टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।